हेलो साथीहरू, सबैजनालाई मेरो छोटो मिनी भ्लगमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामीहरू छौँ नारायणी तीरमा। यो चाहिँ मेरो मम्मी घरमा हुँदाखेरिको ड्राफ्ट भिडियो हो र हामी चाहिँ फर्स्टचोटि पानी जहाज चढ्दैछौँ बहिनी र म। सो हामी डराइ डराइ चढिराखेका थियौँ। अनि मेरो मम्मी चाहिँ पहिला पनि चढिसक्नु भएको हो नि त, उहाँलाई चाहिँ डर छैन। उहाँलाई पहिल्यै चढेको भएर चाहिँ के हुन्न आऊ बस भन्दै हुनुहुन्छ। तर बहिनी र म चाहिँ सो भेरी डरपोक रे कि डराइ डराइ प्रार्थना नै गर्दैछ, हे प्रभु केही नहोस् भन्दैछ हामी दुइटा चाहिँ। अनि मम्मी त्यहाँ एकै साइडमा बस्दाखेरि चाहिँ अलिक वेट नमिल्दो रहेछ नि, अनि बहिनीलाई चाहिँ साइडमा राखेर अनि म अर्को साइडमा गएँ। अनि मेरो चाहिँ घाँटी आज हल्का खराब भएको छ, सो हजुरहरूले मेरो आवाजलाई इग्नोर गरिदिनु होला। अनि त्यसपछि हाम्रो भिडियोलाई फेरि स्टार्ट गरौँ। अनि हामी चाहिँ हाम्रो पानी जहाज चाहिँ चल्न सुरु भइसकेको छ। हाम्रो पानी जहाज चलाउनु भाइ चाहिँ सानो रहेछ कि हाम्रो भाइ जस्तै। सो उसलाई हामी चाहिँ बिस्तारै चलाऊ है भाइ, हामीलाई डर लाग्छ, हामी फर्स्ट टाइम छौँ भन्दै भन्दै बिस्तारै गइराखेको छौँ। अनि मम्मी चाहिँ डराउनु पर्दैन केही हुँदैन भन्दै हुनुहुन्छ कि उहाँ चाहिँ पहिले खेलिसक्नु भएको हो नि त। अनि नै नै भन्दा भन्दा नि एकचोटि त खेल खेल भन्नुभयो। अनि हामीले साइडमा यति ठुलो जहाज आएको देख्यौँ। यो चाहिँ के, यसलाई के भन्छ भनेर त थाहा थियो, नाम त अहिले बिर्सिहालेँ, तर यसमा चाहिँ खतरा हुँदो रहेछ। अनि मैले हेलो हाई पनि गरिदिएँ, किनकि उनीहरू डान्स गरिराख्नु भएको थियो उहाँहरूले। अनि त्यसमा चाहिँ डान्स पनि गर्न मिल्दो रहेछ, अनि मजाले पार्टी पनि गर्न मिल्दो रहेछ, बर्थडे पार्टी जे पनि गर्न मिल्दो रहेछ। त्यो चाहिँ अर्को साइडमा थियो नि त। हामी वारी थियौँ, उहाँहरू पारी हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ हामीलाई थाहा थिएन, नत्र हामी त्यहीँ चढ्नु पनि हुन्थ्यो। हामी यसैमा चढिहाल्यौँ भनेर इन्जोय गर्दैछौँ। अनि त्यो पानीको जब छाल आउँछ नि त्यो बेलामा चाहिँ कस्तो बेसरी उफ्रिँदो रहेछ नि, यति उफ्रिँदो रहेछ। सो त्यही भएर डरले हामी पनि अबुई अबुई चाहिँ गरिरहेको छौँ, तर ह्याप्पी पनि भइयो, एकचोटि चढियो, रमाइलो गरियो, अनि खुसी पनि लाग्यो। अनि हामी चाहिँ सेती खोला सँगसँगै तर्छु है भन्ने सङ पनि गाइयो हल्का फल्का होइन। मम्मीले भन्दै हुनुहुन्छ हामी यहाँ गएको थियो, त्यहाँ गएको थियो, हामी यस्तोसम्म पुगेको थियो भनेर ठाउँ देखाउँदै हुनुहुन्छ। अनि सो म चाहिँ हो र यति टाढा आइपुगिसक्यो हामी, यति टाढासम्म ल्याउँदो रहेछ भनेर म पनि सकिङ भएर मम्मीलाई सोध्दैछु। अनि मम्मीले हो त अझ अस्ति भन्दा अलिक टाढा आइसक्यो हामीहरू त भन्दै हुनुहुन्छ। हामीले पुल छोडेर कति टाढा आइसकेका छौँ कि यो ठाउँ चाहिँ। यदि हजुरहरू पनि चढ्न मन छ भने नडराइकन चढ्दा हुन्छ, त्यस्तो डर चाहिँ हुँदैन रहेछ। जस हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीलाई डर फिल हुन्छ, तर यदि राम्रो ड्राइभर पऱ्यो भने चाहिँ त्यस्तो डराउनु पर्ने चाहिँ के हुन रहेछ भन्ने कुरा चाहिँ थाहा भइयो। Because म पनि मानेको थिएन, म कति समय नारायणतिर जहिले गइरहन्थेँ, तर यो खेल्न चाहिँ साह्रै डर लागिरहन्थ्यो, तर मलाई डर लागेन। मेरो बहिनी पनि कति खुसी छ होइन, उसलाई पनि मलाई पनि डर लागेन भन्दै भनिराखेको छ मेरो दारे बहिनी नि। अनि उसलाई त अझ मजा आएछ कि अगाडि भन्दा पनि दिदी पछाडि राम्रो रहेछ, पछाडिको छालहरू हेर्नु न भनेर भनिरहेको थिएँ। अनि मैले पछाडि छाल पनि यसो देखाइहालेँ। मोबाइल चाहिँ राम्रो छैन होइन, तैपनि आफ्नो भिडियोहरू कैद गरेर राख्दाखेरि चाहिँ पछि हेर्दाखेरि राम्रो लाग्दो रहेछ, मेमोरिजहरू कैद हुँदो रहेछन् होइन। फर्केर अहिले हामी त्यहाँ बस्दै गर्दाखेरि चाहिँ हाम्रो ठिकै छ भन्ने टाइपको फिल हुन्छ, तर हामी जब घर पुग्छौँ अनि त्यही भिडियोलाई एक दुई हप्ता या एक दुई महिना एक दुई वर्षपछि हेर्दाखेरि वाउ लाइक त्यस्तो फिलिङ आउँदो रहेछ कि कति खुसी थियौँ हामी भन्ने टाइपको फिल हुँदो रहेछ। सो हामीहरू चाहिँ त्यसैले म चाहिँ यो भिडियोहरू कैद गर्ने गर्छु, चाहे क्यामेरा राम्रो होस् नराम्रो होस् त्यसमा चाहिँ कम्प्रोमाइज गरिदिने हो। अनि हामीहरू चाहिँ अब फर्किसकेका छौँ हामी चाहिँ। अनि घुमाउनु भयो उहाँले चाहिँ, माथितिर अब जानुपर्छ, अब चाहिँ यहाँदेखि तल जानु मिल्दैन भनेर उहाँले फर्काउँदै हुनुहुन्छ। अनि फर्काउने टाइममा फेरि कस्तो डर लाग्यो कि, किनकि कस्तो त्यो जब यो दोस्रो जहाज हुन्छ नि, त्यो जहाज चलाउँदै गर्दाखेरि त्यो जहाजको छालले चाहिँ हामीलाई पनि उठाउँदो रहेछ क्या, माथि धकेल्दो रहेछ। त्यो छालले हामीलाई धकेल्दाखेरि चाहिँ हामी पनि अनि कस्तो उफ्रिँदो रहेछ नि। अनि यस्तो सातो गयो एकछिन त होइन, my God यो के भयो भन्ने पनि भयो एकछिनलाई। उहाँले सम्झाउनु भयो त्यस्तो होइन के होइन, यो पानीको छालले गर्दाखेरि यस्तो चाहिँ हुन्छ, डराउनु पर्दैन भनेपछि अनि ढुक्क पनि भइयो अनि रमाइलो भइयो। यसो छाल हेरेको कस्तो राम्रो देखिने, अगाडि भन्दा पनि पछाडिको छालहरू हेर्न मन छ भने चाहिँ एकदमै गुड देखिँदो रहेछन् कि। अनि मेरो आवाजले एकदमै दुःख दिइराखेको छ। हेर्नु न म कस्तो डराएकी छु नि, किनकि त्यो घुमाउँदै गर्दाखेरि कस्तो डर हुने कि, त्यो घुमाउँदै उहाँले घुमाउँदाखेरि सर्लक सर्लक घुमाउनुहुन्छ नि, त्यो बेला हाम्रो ज्यान त फर्लक फर्लकै पानीको छाल जस्तै हुँदो रहेछ त। अनि अन्त डर आफै आइहाल्ने। अनि हामी डराइ डराइ पनि।
उहाँले डराउनु पर्दैन, त्यस्तो केही हुँदैन भन्नुभयो। सो हामी एक्साइटेड भएर घुमियो, राम्रो लाग्यो। अनि त्यस्तो डराउनु पर्ने केही छैन। यदि हजुर खेल्न मन छ भने खेल्दा हुन्छ। म यति डरपोक मान्छे पनि खेलिराखिसकेको छु, त्यसैले भनिराखेको छु। मेरो मम्मी चाहिँ हेर्नु न, फेरि आफ्नै दुनियाँमा खुसी हुनुहुन्छ कि उहाँ चाहिँ फेरि खतरा खतरा पोज दिँदै हुनुहुन्छ। अनि हामीहरू चाहिँ अब योभन्दा तल जानु फर्किँदा हुन्छ होला, माथि जानु पर्दैन भनिरहेको छु मैले। अनि उहाँ भाइले पनि भन्दै हुनुहुन्छ, अँ यहाँदेखि माथि जानु मिल्दैन, अब फर्किने नै हो, हल्का मात्र हो भन्दैछ भाइले नि। अनि बहिनी चाहिँ के भनिरहेको नि खुसु खुसु लाएर। हेर्नु न पानीको छाल यतिखेर घुमाउनु भयो नि त उहाँले, अब तलतिर जाने भनेर घुमाउनु भयो। त्यतिखेर कस्तो हामी फर्लक्कै फर्किने क्या। अनि बहिनीले पानी छुनु भनेपछि मैले पनि यसो छोइदिएँ पानी, मजा आउँछ भन् बहिनीले मजा आउँछ दिदी छुनु छुनु भनिहाल्यो। बहिनीले भनेपछि मान्नु पऱ्यो भने छोएको रमाइलो लाग्यो, राम्रो हुँदो रहेछ। फाइनली हामीहरूले चाहिँ अब खेलिहाल्यौँ। अनि हावा पनि मजाको आउँदो रहेछ। हामी चिसो महिनामा खेलेको, त्यही भएर यो लङ टाइम अगाडिको भिडियो हो। मैले ड्राफ्टमा राखिरहेको थिएँ, फेरि यसो हेरेको अनि भिडियो देखिहालेँ, फेरि फ्याल्न माया लागेर अनि किन फ्याल्नु, यति मेहनतले बनाएको छु होइन, त्यो सधैँ सधैँ यसमा चढिने नै होइन भनेर मैले चाहिँ अनि भिडियोलाई राखेँ। फेरि भोइस गरेर बोलेर फेरि अनि राखेँ। अनि मम्मीले चाहिँ फेरि पर्सनल भिडियो बनाइदियो नि, एउटा सिङ्गल भन्नुभयो, त्यही भएर मम्मीलाई भिडियो बनाउनलाई मैले भिडियो कट गरेँ। र हाम्रो चाहिँ खेल हाम्रो टाइम अफ भएको थियो। अनि टाइम अफ भएपछि हामी निस्क्यौँ। निस्किँदाखेरि चाहिँ हल्का रिङ्गटा लागे जस्तो फिल चाहिँ हुँदो रहेछ, मतलब त्यो घुमाएको जस्तो फिलिङ हुँदो रहेछ, जस्तै हामी झोलङ्गे पुलमा चढेर
सो खेल्दै हुनुहुन्छ भने नडराई खेल्नु होला भन्दै म चाहिँ आजको भिडियोलाई यत्तिकैमा बन्द गर्न चाहेँ। हस् त, नमस्ते, बाई बाई, फेरि भेटौँला my lovely friends, bye bye.